हेलो स्टुडेन्ट्स, ल आज हामी के गर्दैछौँ? हामी आज क्लास 8 को बिएलईमा फोकस भएर हामी क्लासेसहरू स्टार्ट गरिरहेछौँ हामीले क्लास 8 को लागि। ओके, then class 8 को लागि स्टार्ट गर्दाखेरि सबैभन्दा मेन टपिक के हुन्छ हाम्रो बायोलोजीको हुन्छ, जुनमा सबैजनालाई बढी डिस्कसन या बढी हामीलाई कन्फ्युजन भइरहेको हुन्छ। र त्यसको हामी चाहिँ के बायोलोजीको फर्स्ट च्याप्टर के living beings and their structure भन्ने हामीले चाहिँ के स्टार्ट गरिरहेछौँ यो टपिक। ल, यो टपिकमा हामीले के के पढ्छौँ भनेर यो टपिकमा हामीले चाहिँ फर्स्ट के पढ्छौँ about the plant cell and animal cell हुन्छ। एनिमल एन्ड प्लान्ट सेल पढ्छौँ, एनिमल एन्ड प्लान्ट सेल पढ्छौँ पहिलो कुरा हामी। अर्को कुरा यो टपिकमा हामीले के के कुरा पढ्छौँ त्यो हामी पहिलादेखि फोकस गरौँ। ल, एनिमल एन्ड प्लान्ट सेल पढ्छौँ, त्यसको स्ट्रक्चर, their structures, यसको स्ट्रक्चर एन्ड कम्पोनेन्ट्स पढ्छौँ हामीले। ओके, कम्पोनेन्ट्स हामीले प्लान्ट सेल र एनिमल सेल, त्यसको स्ट्रक्चर कसरी बन्छ, के छ र त्यसको कम्पोनेन्ट्स, प्लान्ट सेल एनिमल सेलमा कुन कुन कम्पोनेन्ट्सहरू हुन्छन् र चाहिँ ती कम्पोनेन्ट्सहरूको के के कामहरू हुन्छ र हाम्रो के केमा कुन कुन कुरालाई मोस्टली फोकस गर्छ, कुन कुन कुरामा डिपेन्डेन्ट हुन्छ, सबै कुरा हामी यसको कम्प्लिट स्टडी पढ्छौँ। त्यसपछि गएर हामीले चाहिँ के के माइक्रो अर्गानिजमको बारेमा पनि पढ्छौँ हामीले, फ्यु माइक्रो अर्गानिजम। ओके, हामीले फ्यु माइक्रो अर्गानिजमको बारेमा पनि पढ्छौँ, जस्तै भाइरस, फङ्गी, एमोइबा, ब्याक्टेरियाहरूको बारेमा पढ्छौँ। त्यसपछि गएर हाम्रो यिनीहरूले कस्तो किसिमको फुडहरू बनाउँछ र कसरी फुड बनाउँछ, preparation of food, preservation of food, फुडको प्रिजर्भेसनको बारेमा पनि पढ्छौँ हामीले, किनकि हाम्रो फुडहरू प्रिजर्भ गर्नको लागि माइक्रो अर्गानिजमको युजहरू भइरहेको हुन्छ कुनै ठाउँमा। ओके, यो कुराहरू पढ्छौँ हामीले। त्यसपछि गएर हामीले अर्को एउटा टपिक के पढ्छौँ हामीले, यो कम्प्लिट पढिसकेपछि हामीले फाइनली 5 किङडम पढ्छौँ, बुझ्यौ? 5 किङडम पढ्छौँ हामीले। 5 किङडम, त्यसमा के छ, कसरी छ, तिनीहरूको example, functions, characteristics, classification of organism. 5 kingdom भन्ने बित्तिकै हाम्रो दिमागमा के आउनु पऱ्यो? क्लासिफिकेसन अफ अर्गानिजम, अर्गानिजमलाई कसरी विभाजन गरिएको छ, कसरी क्लासिफाई गरिएको छ, त्यो कुराको बारेमा हामी पढ्छौँ। ओके, यति कुरा भयो। ल, अब हामी टपिक के स्टार्ट गरौँ। अब हामी ठ्याक्कै टपिकमा जाउँ। टपिक भनेको हामी के छ, फर्स्टमा हामी के प्लान्ट सेल र एनिमल सेल मिन्स हामीले सेलको बारेमा पढ्छौँ। हामीले फर्स्टमा हामीले के भन्छ, सेलको बारेमा पढ्छौँ। ल, यहाँ म तपाईँहरूलाई माइन्युट कुरादेखि लगिरहेको छु, सबै कुरा सानसानो कुराहरू पनि दिमागमा राख्नुपर्ने हो र त्यो कुराहरू तपाईँले लर्न गर्नुभयो भने बिएलईमा तपाईँको के सोध्छ, अब्जेक्टिभ पनि सोधिरहेको हुन्छ। अनि त्यसपछि हामीले 1 मार्कको क्वेसन, 2 मार्कको क्वेसन, 4 मार्कको क्वेसन यति सोधिन्छ। 1 मार्कको सोधे हुन्छ, 2 मार्कको सोधे हुन्छ र 4 मार्कको सोधे हुन्छ हामीले कुन क्वेसन। ओके, 1 मार्कको क्वेसन सोध्यो भने त्यसमा तपाईँले एक्ज्याक्ट एन्सर र एक्ज्याक्ट वर्ड हामीले युज गर्नु पऱ्यो, के को बारेमा सोधेछ। 2 मार्कमा अलिक डिस्क्रिप्टिभ वेमा गर्नु पऱ्यो र चाहिँ 4 मार्कमा तपाईँलाई पोइन्ट्सहरू लेख्नु पऱ्यो, या चाहिँ तपाईँ 4 मार्कमा एबिसिडी भनेर क्वेसन सोधेको हुन्छ, त्यसरी तपाईँले इक्जाममा एन्सर दिनुपर्छ। ओके, ल अब सेलमा हामी आऊँ। सेलमा आउँदाखेरि हामीलाई के हुन्छ, सेल भन्ने बित्तिकै पहिला दिमागमा के आउनु पऱ्यो, सेललाई के भन्छ, structural and functional unit of life भनेर भनिन्छ। Okay, structural and functional unit of life. What is cell? What is cell भन्यो भने cell is a structure or cell can be considered as a structural and functional unit of life. Okay, यो हाम्रो डिफिनेसन भयो। What is sale? सेलको डेफिनेसन भन्ने बित्तिकै एक मार्कमा तपाईँले यो लेख्नु होला, cell can be considered as a structural and a functional unit of life. Okay, अब सेलको हेर, सेललाई किनभने हाम्रो structural and functional unit of life यो पनि भन्नुहुन्छ, या दिस यो हाम्रो किन हुन्छ structural and functional, because के it is the because they are means cell are the basics, cell are the basic building blocks of living. किनभने cell are because cell are building block, cell are building block of entire organism, ओके, अब हेर्नु, यहाँ चाहिँ तपाईँले सेलको बारेमा पढ्नुभयो, तर सेलको बारेमा पढ्दाखेरि यहाँ चाहिँ पहिलो कुरा हामीले के डिस्कस गर्यो, what is cell? Cell is the structural and functional unit of life. Okay, or cell can be considered as a structural and functional unit of life. यो भयो। अब तपाईँले एक मार्कमा यो पनि सोध्न सक्छ, why cell is considered as a structure and functional unit of life. त्यसरी वाइ भनेर क्वेसन सोध्यो भने तपाईँले के हुन्छ, because cell are building block of entire organism. Building block भन्ने बित्तिकै के हुन्छ, यसले बिल्डिङ ब्लकले के देखाउँछ भनेको, हाम्रो बिल्डिङ ब्लक भनेको कि योबाट बनेको छ, मिन्स इनिसियल। हेर, हामीले कुनै पनि बिल्डिङ बनाउँछौँ भने इँटा इँटा जोडेर बनाउँछौँ हामीले हो। Then कुनै पनि बिल्डिङको एउटा सानो स्टेटदेखि स्टार्ट गर्नुको भनेको के हो, त्यो इँटा इँटा जोडेर। अब त्यस्तै कुनै पनि इन्टायर लिभिङ अर्गानिजम बन्नुको मतलब के हो, सानो सानो सेलहरूलाई जोड्दै जोड्दै, सानो सेललाई जोड्दै जोड्दै, सेललाई जोड्दै जोड्दै बनेको जुन हुन्छ नि लिभिङ अर्गानिजम, त्यसलाई भन्छ। अनि हाम्रो सेलहरू जोड्दै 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 अनि एउटा स्ट्रक्चर बन्छ, अनि त्यही हाम्रो अर्गानिजम बन्न जान्छ पछि गएर। ओके, त्यही भएर हामीले के भन्छ, सेल किन फङ्सनल युनिट हो, किनभने हाम्रो सेलको सब, हाम्रो बडी या लिभिङ अर्गानिजमको सबभन्दा इनिसियल, सबभन्दा माइन्युट पार्ट सबभन्दा कहाँबाट बनेको छ भनेर भन्दाखेरि हामीले के भन्छौँ कि सेलबाट बनेको छ। बुझ्यो? सेलहरू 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 कम्बाइन हुँदै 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 गएर हाम्रो एउटा कम्प्लिट अर्गानिजम बन्छ र हाम्रो त्यही भएर हामीले सेललाई फङ्सनल र स्ट्रक्चर युनिट पनि भनिन्छ, किनभने स्ट्रक्चर पनि को कुरा आयो, फङ्सनल पनि हो, किनभने सबै काम सेलले नै गर्ने हो, स्ट्रक्चर पनि प्रोभाइड गर्ने हो र यसलाई बिल्डिङ ब्लकले पनि हामीले दर्जा दिन सक्छौँ। ओके, यो कुरा भयो, हुन्छ, बुझ्नुभयो? सेलले हामीलाई के भन्छ भने सेलले हामीलाई के के प्रोभाइड गर्छ भनेर, अब हामीले सेलले के के प्रोभाइड गर्छ त्यो हामीले यदि सोच्यो भने सेलले हामीलाई के गर्छ भनेर पहिलो कुरा हामीले के भन्छ, it provides us the support, provide us support, it provides us the support. Support भन्नाले के हुन्छ, कुनै पनि, अब मैले तपाईँलाई अघि इक्जाम्पल दिएको थिएँ, बिल्डिङको इक्जाम्पल दिएको थिएँ, इँटा इँटा जोडी जोडी बनाइन्छ भने त्यस्तो पनि त इँटाले जोडे जोडे किन बनाइन्छ, किन सपोर्ट गर्दै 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 एउटा ठुलो बिल्डिङ बन्छ नि त। त्यस्तै तपाईँहरूले यदि घरदेखि के भने हेर्नुहोस्, घरको बारेमा सबैलाई थाहा छ घर कसरी बन्छ भनेर, त्यही भएर त्योदेखि मैले रिलेटेड गरेर इक्जाम्पल दिएर तपाईँलाई सम्झाइरहेको छु ताकि तपाईँहरूको दिमागमा बसोस्, कहिले पनि नबिर्सिनुहोस् भनेर। ओके, यसले पहिला हामी के भन्छ, सपोर्ट प्रोभाइड गर्छ, इँटालाई पनि सपोर्ट प्रोभाइड गर्छ भनेर। सेलले हामीलाई के भन्छ, अर्गानिजमको लागि सपोर्ट प्रोभाइड गर्छ। यसले इसेन्सियल फङ्सन सबै कुरा क्यारी आउट गर्छ। इसेन्सियल फङ्सन जस्तै हामीले भन्छ essential functions like it carry out essential function, it carry out essential functions such as के के हुनसक्छ, सच एज भनेर तपाईँको पनि दिमागमा आइरहनु भयो नि। सच एज हाम्रो चाहिँ इसेन्सियल फङ्सन, हाम्रो कुनै पनि अर्गानिजमको सबभन्दा बढी इसेन्सियल फङ्सन के हो, पहिला सास फेर्नु हो, हो किन सास फेर्नु भनेको के हो, रेस्पिरेसन। रेस्पिरेसन। सेकेन्डमा हामीले के चाहिँ सास फेर्छौँ, खान्छौँ, डाइजेस्ट हुन्छ, डाइजेसनको कुरा आइहाल्यो हाम्रो, डाइजेसनको कुरा आयो, डाइजेसन गरिसक्छौँ। त्यसपछि हामी रिप्रोडक्सन एन्ड एक्सट्र्याक्सन, किन हाम्रो बडीमा भएको सबै वेस्ट प्रोडक्टलाई निकाल्नु पनि पर्छ, त हामीले सक्षम हुन्छ हो एक्सट्र्याक्सन। यति चारवटा कुराहरू हामीले main function of a cell हो कि जसले सेलले इसेन्सियल फङ्सन के के क्यारी आउट गर्छ भनेर तपाईँले क्वेसन सोध्यो भने हामीले के भन्छौँ, रेस्पिरेसन, डाइजेसन, रिप्रोडक्सन र एक्सट्र्याक्सन। हेर्नु, यो कुरा सम्झिनु पर्ने कुरा होइन, हामीले जहिले फिल गरेको कुरा हो। सास फेर्छौँ, खान्छौँ, डाइजेस्ट हुनु पऱ्यो, रिप्रोडक्सन हुनु पऱ्यो, ग्रोथ हुनु पऱ्यो, त्यसपछि एक्सट्र्याक्सन बडीमाको वेस्ट प्रोडक्टहरू सबै हामीलाई निकाल्नु पऱ्यो। ओके, बुझ्नुभयो हो। अब यो कुराहरू गर्दाखेरि हामीलाई यो कुराहरू गर्छौँ भने हामीलाई यो कुरा कसरी क्यारी आउट हुन्छ भनेर त्यो पनि कुरा गर्नु पऱ्यो। अब हेर्नु, हामीले खाना खान्छौँ, इनर्जी आउँछ। अब हेर्नु, यहाँ चाहिँ एउटा कुरा हुन्छ कि सेलले के गर्छ हामीलाई, हेर्नु, हाम्रो बडीमा हुने जति पनि कार्यहरू छ सबै सेलले नै क्यारी आउट गर्छ, बुझ्नुभयो। हामीलाई लाग्छ एज अ होल हामीले खाना खाइरहेछौँ, मुखबाट खाना खाइरहेछौँ, स्टोमकले डाइजेस्ट गर्छ, हाम्रो लङ इन्टेस्टाइन, सर्ट इन्टेस्टाइनले डाइजेस्ट गर्छ र एक्सट्र्याक्सन हुन्छ। तर सबै काम इन्डिभिजुअली गर्दा माइन्युट लेभलमा यदि हाम्रो माइक्रोस्कोपिक लेभलमा गयो भने हामीले त्योहरू काम इच एन्ड एभ्री काम हाम्रो सेलले गरेर हुन्छ, बुझ्नुभयो। सेलले के गर्छ पहिला हामीले के भन्छ, सेलले के भन्छ, न्युट्रिसन लिन्छ, बुझ्नुभयो। न्युट्रिसन लिन्छ। यसले न्युट्रिसनलाई कन्भर्ट गरेर के गर्छ, कन्भर्ट इन्टु इनर्जी।
सेलले नै हाम्रो के भन्छ, खाएको खानाबाट न्युट्रिसन लिने सेलले नै हो। सेलले त्यसलाई इनर्जीमा पनि कन्भर्ट गरिदिन्छ। अनि जुन कन्भर्ट भइसकेपछि, जुन त्यो कन्भर्सन भएपछि, न्युट्रिसन लिएपछि त कन्भर्ट गर्छ, कन्भर्सन हरेक कुरालाई कन्भर्ट गर्छ, केही न केही वेस्ट प्रोडक्ट निस्किन्छ। त्यो वेस्ट प्रोडक्टलाई get out of the waste product, get rid। अब हाम्रो सेलमा भएको खाना भएको सबैलाई एक्सट्र्याक्ट आउट गरिदिन्छ, means it also then after get rid of waste product। Okay, हामी यो भन्न सकिन्छ वेस्ट प्रोडक्ट। ओके, यति काम गर्न सक्छ सेलले। यति त हामीले भन्यो कि सेलले यो काम गर्छ। यसले के गर्छ, माइन्युट लेभलमा हेर्दै गयो भने सेलले न्युट्रिसन लिन्छ, त्यसलाई इनर्जीमा कन्भर्ट गर्छ, अनि त्यसपछि हामीले के भन्छ, भएको वेस्ट प्रोडक्टलाई बाहिर निकालिदिन्छ। अनि अर्को सेलसँग एउटा एबिलिटी के हुन्छ, it also have the ability to produce their own kind, to their own। सेलसँग ability पनि हुन्छ के आफ्नै किसिमको सेल प्रड्युस गर्नका लागि। यहाँ हामीले यो कुरा याद राख्नेलाई के हुन्छ, हामीले तपाईँहरूलाई थाहा छ कि कुनै टाइममा हाम्रो हात काटेको हुन्छ भने केही समयपछि त्यो आफै हिल भएर त्यो चाहिँ काटेको पोर्सन हिल भएर फेरि पहिला जस्तै हुन्छ कि हुँदैन हो? त्यो किन हुन्छ? किनभने यदि हाम्रो औँलामा हात काट्यो भने हाम्रो चाहिँ मिन्स हात होइन, औँला काट्यो भने औँला काट्दाखेरि के हुन्छ, त्यहाँको औँलामा भएको सेलले आफ्नै किसिमको सेलहरू फेरि रिप्रोड्युस गरी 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 त्यो काटेको पोर्सनलाई फेरि फिल गरिदिन्छ। ओके, त्यही भएर हाम्रो सेलको मेन फङ्सन यो पनि भन्न सकिन्छ कि cell has ability to produce their own kind। उसले आफ्नै काइन्डको प्रड्युस गरेको छ, त्यही कारणले मात्रै हाम्रो के भएर हुन्छ, त्यही कारणले गर्दाखेरि हाम्रो फर्दर कामहरू अगाडि बढिन्छ। डेड सेलहरू रिप्लेस आउट हुन्छ, पुरानो सेलहरू रिप्लेस आउट, मरेको सेलहरू रिप्लेस आउट हुन्छ नयाँ सेलले, अनि त्यही किसिमको सेलले रिप्लेस आउट हुन्छ। ओके, अनि यसले यो भयो, यति कुरा भयो। अब सेलकै बारेमा फर्दर कुरा गर्दै जाउँ भने सेलले हाम्रो इम्युनिटी सिस्टमलाई पनि डिटर्माइन गर्छ। ओके, सेलले हाम्रो इम्युनिटी सिस्टमलाई पनि डिटर्माइन गर्छ। यसले के गर्छ, हाम्रो इम्युनिटी सिस्टम कसरी डिटर्माइन गर्छ, यसले it will identify the के भन्छ भाइरसेस या कुनै पनि फरेन चिजहरू यदि हाम्रो बडीमा गयो भने यसले आइडेन्टिफाई गर्छ त्यो फरेन चिज हो कि हाम्रो बडीको पार्ट्सको चिज हो भनेर। कुनै पनि कुरा डिफ्रेन्ट ठाउँमा गयो भने that is हाम्रो फरेन चिज नै हुन्छ हो, त्यसलाई आइडेन्टिफाई गर्छ र हाम्रो के भन्छ पहिला आइडेन्टिफाई गरेर के भन्छ destroy the harmful substances। Okay, सेलले के गर्छ हाम्रो पहिला आइडेन्टिफाई गर्छ, त्यसपछि डिस्ट्रोय गर्छ। ओके, यो कुरा बुझ्नुभयो तपाईँले हो। अब यसमा तपाईँहरूले सबै कुरा मैले सेलको बारेमा इन्क्लुड गरेको। अब सेलमा तपाईँलाई पोसिबल क्वेसन सोध्ने क्वेसनहरूको एन्सरहरू तपाईँले यतिवटा चारवटा पाँचवटा पोइन्ट नोट गर्नुभयो भने नि हुन्छ कि स्ट्रक्चरल एन्ड फङ्सनल युनिट हो, यसले बिल्डिङ ब्लक पनि भनिन्छ, यसले सपोर्ट प्रोभाइड गर्छ, यसले इसेन्सियल फङ्सनहरू क्यारी आउट गर्छ। इसेन्सियल फङ्सन के के हुन जान्छ भनेर रेस्पिरेसन, डाइजेसन, रिप्रोडक्सन र एक्सक्रेसन चारवटा कुरा चाहिँ इसेन्सियल कुरा हुन्छ। अब सेलले कसरी कन्भर्ट गर्छ भने यसले न्युट्रिसन लिन्छ, न्युट्रिसनलाई कन्भर्ट इन्टु इनर्जी, अनि बाँकी कुराले वेस्ट प्रोडक्टलाई पनि निकालेर फालिदिन्छ। अब योहरू कसरी कन्भर्ट हुन्छ, कसरी बाहिर निकाल्छ, यो हामी सेलको कम्पोनेन्ट्सहरू पढ्न जान्छौँ भने त्यहाँ इच एन्ड एभ्री कम्पोनेन्टको पार्ट्सको यदि फङ्सन पढ्न जान्छ भने तपाईँले अझै क्लियर भइहाल्नुहुन्छ। Okay, it also has the ability to सेल्ससँग हाम्रो उसको एबिलिटी पनि छ आफ्नै अनकाइन्ड प्रड्युस गर्नका लागि। यसले हाम्रो इम्युनिटी सिस्टममा पनि डिटर्माइन गर्छ। यसलाई म के भन्छ इम्युनिटी सिस्टम भनिदिन्छु तपाईँले याद राख्नलाई। Okay, immune system पनि हुन्छ हाम्रो। ओके, त्यसपछि त्यसलाई पहिला आइडेन्टिफाई गरेर डिस्ट्रोय गरिदिन्छ। अब हेर्नु, कुनै पनि फोरेन पार्टिकलहरूलाई आइडेन्टिफाई गरेर डिस्ट्रोय गर्यो भने यसले हाम्रो इम्युनिटी सिस्टम बढाएको बढाएन। इम्युनिटी भनेको के हो हाम्रो देखि रोगहरूदेखि लड्ने, बडीको लड्ने क्षमता। अनि लड्ने क्षमता के सेलले नै डिटर्माइन गर्छ। उसले यदि रोग हो कि के हो पहिला पत्ता गर्छ, यसले आइडेन्टिफाई गर्छ, त्यसपछि त्योसँग लड्नेको लागि हाम्रो एन्टिबायोटिकहरू प्रड्युस गरिदिन्छ अनि त्यसले डिस्ट्रोय गरिदिन्छ।
ओके, यो अब योहरू कुरा कम्प्लिट ओभरअल कुरा स्टडी गरेर यसले के डिफाइन गर्छ कि cell is also known as a functional unit of life। त्यही भएर यति कुराहरू गरिरहेछ, त्यही भएर सेल हाम्रो फङ्सनल युनिट अफ लाइफ भयो भनेर हामीले यसले प्रुभ गर्छ। ओके, बुझ्नुभएको भएन? अब what is the reason भने पनि भयो भने ठिक छ, सेलको बारेमा पढ्नुभयो। अब हामी के को बारेमा पढ्न आऊँ भनेर चाहिँ कि हेर्नु, अब अर्को कुरा एउटा के भन्छ, रोबर्ट हुक। रोबर्ट हुक, यो व्यक्तिको नाम चाहिँ तपाईँले सम्झिराख्नु होला। Robert Hooke is known as the father of a cell। सेलको पत्ता लगाउने, सेल पत्ता लगाउने सबभन्दा पहिलो व्यक्ति को थियो? रोबर्ट हुक थियो। उसले नै पत्ता लगाएको छ। त्यही भएर सेलको बारेमा कम्प्लिट स्टडी कुनै पनि मान्छे जसले इनिसियल गरेछ भने त्यसलाई सोध्यो भने who is known as the father of a cell पनि भनेर सोध्यो भने रोबर्ट हुकै भन्दा हुन्छ, रोबर्ट हुक नै हो भनेर भनिन्छ। ओके, ल अब हामीले कि अहिले हामी सेल त पढिरहेछौँ, सेलको स्ट्रक्चरहरू पढिरहेछौँ भने सेलको स्ट्रक्चर पढाइलाई के भन्छ हामीले? साइटोलोजी। ओके, के हो साइटोलोजी? साइटोलोजी भनेको के हो? यसलाई सिम्पली हामीले के भनेको भने it is a branch of biology। Okay, के हाम्रो यो ब्रान्च अफ बायोलोजी हो भनेपछि that deals with the cell structure। के गर्छ यसले? सेल स्ट्रक्चरको बारेमा पढाउँछ, त्यसलाई के भन्छ? साइटोलोजी। अब हेर्नु, so what is define cytology yeah what is cytology भन्यो भने तपाईँहरूले यो चाहिँ कि अब तपाईँहरूले यदि सेल चाहिँ पढ्नु भएको हुन्छ भने तपाईँलाई नलेज अलिअलि कन्सेप्ट भने तपाईँले साइटोप्लाज्मको कन्सेप्ट आइहाल्छ कि। त्यही भएर बी क्लियर हुनु, साइटोलोजी लास्टमा लोजी भन्ने बित्तिकै एलोजी बाई लोजी टाइपको वर्डहरू युज भएको छ भने त्यसले जहिले पनि स्टडीलाई डिटर्माइन गर्छ। सो साइटोलोजी भनेको के हो? It is a branch of a biology that deals with the cell structure। Okay, यति कुरा तपाईँको चाहिँ कि क्लियर भयो होला हो। यसमा तपाईँको सेलको बारेमा चाहिँ के भयो, के कसरी छ सेल, सेलले कुन कुन काम गर्छ, के गर्छ भनेर। ओके, अब हेर्नु, अब यसलाई फर्दर सेललाई डिभाइड गऱ्यौँ भने के आउँछ कुरा हाम्रो यहाँ चाहिँ युनिसेलुलर र मल्टिसेलुलर भन्ने अर्गानिजम आउँछ सेल। ओके, अब अर्गानिजममा जाउँ, हामीले सेलको काम के हो, सेलले के गर्छ, कसरी गर्छ बुझिसक्यौँ। अब अर्गानिजममा आयो भने हाम्रो दुई किसिमको अर्गानिजम छ। ओके, युनिसेलुलर, ओके, एउटा युनिसेलुलर, एउटा मल्टिसेलुलर। युनिसेलुलर अर्गानिजम, एउटा मल्टिसेलुलर अर्गानिजम। म तपाईँलाई यसरी दुईवटा पार्टमा डिभाइड गरेर पढाउँछु ताकि इजी होस् भनेर। ल, युनिसेलुलर अर्गानिजम भन्ने बित्तिकै के आउँछ भने कि नाममा नै डिटर्माइन भएको छ कि छैन? Unicellular means only single cell, having single cell। अनि मल्टिसेलुलर भनेको एकभन्दा बढी हुन्छ, मल्टिसेल धेरै सेल। ओके, यसमा धेरै सेल हुन्छ। यसमा युनिसेलुलर सिङ्गल सेल। अब हेर्नु, सिङ्गल सेल एउटा मात्रै सेल हुने बित्तिकै त्यसले के गर्छ कि त्यो एउटै सेलले लाइफमा भएको सबै प्रोसेसहरू, जस्ट लाइक ग्रोथको प्रोसेस, ग्रोथ, हामीले डाइजेसन, ओके, रिप्रोडक्सन भयो, एक्सट्र्याक्सन भयो, ट्रान्सपोर्टेसन, सबै कामहरू यिनीहरू सबै अझै छ, ट्रान्सपोर्टेसन भयो, न्युट्रिसन, मुभमेन्ट भयो, ओके, यिनीहरू सबै काम के हुन्छ एउटै सेलले गर्छ हाम्रो। किनभने युनिसेलुलर अर्गानिजम भन्ने बित्तिकै एउटा सेलले बनेको अर्गानिजम भयो, त्यसमा भइभरको सबै काम रिप्रोडक्सन पनि त्यो एउटा सेलले गर्छ, ग्रोथमा पनि डिपेन्डेन्ट भनेको त्यही सेलले गर्छ, त्यही सेलको साइज बढ्यो भने ग्रोथ भयो, रिप्रोडक्सन, एक्सट्र्याक्सन, ट्रान्सपोर्टेसन सबै काम एउटै सेलले गर्छ। तर मल्टिसेलुलर अर्गानिजममा के हुन्छ, हरेक कार्यलाई ग्रोथको लागि, डाइजेसनको लागि एउटा different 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 group of सेलहरू डिटर्माइन भएको हुन्छ कि यो।
मल्टिपल के मल्टिसेलुलर अर्गानिजममा के हुन्छ, मैले भर्खर के भने चाहिँ कि हाम्रो एउटा ग्रुप अफ सेललाई हामीले के हुन्छ, ग्रुप अफ सेल हाम्रो के हुन्छ त्यसमा वर्क टुगेदर गर्छ, आफ्नो मिलेर काम गर्छ, के गर्नको लागि ग्रोथ, डाइजेसन, रेस्पिरेसन हरेक काम गर्नलाई एउटा ग्रुप अफ सेलहरू काम गर्छ। ओके, अब त्यसलाई त्यो चाहिँ ग्रुप अफ सेललाई के भन्छ यहाँ, the group of cell having similar structure and function is called tissue. त्यो ग्रुप अफ सेललाई के भन्छ हामीले टिस्यु हुन्छ। अनि टिस्यु हाम्रो के हुन्छ, मल्टिसेलुलर अर्गानिजममा मात्रै पाउन सकिन्छ, त्यो हाम्रो युनिसेलमा पाउँदैन, किनभने युनिसेल भनेको एउटा सेलले मात्रै बनेको हुन्छ। ओके, अब हामीले जस्तै कुनै पनि त्यो पनि के हुन्छ नि, टिस्यु भन्दाखेरि के हुन्छ भने ह्याभिङ अ सिमिलर स्ट्रक्चर, सबैको एउटै स्ट्रक्चर हुन्छ। ओके, ल अब हामीले सेल भनेको त हाम्रो त के हुन्छ, एउटा सेललाई हेर्न त हामी सक्दैनौँ मजाले, हो किन, आफ्नो नेकेड आइजले हामी हेर्न सक्दैनौँ, त्यसको लागि माइक्रोस्कोपको युज गर्नुपर्छ हामीले। ओके, तर एउटा एग भनेको एउटा यस्तो सिङ्गल सेल हो जसलाई हामीले नेकेड आइजले हेर्न पनि सक्छौँ, टच पनि गर्न सक्छौँ, फिल पनि गर्न सक्छौँ। ओके, एग बिना भनेको के हो, अन्डा भयो। ओके, यो हाम्रो सिङ्गल सेलले बनेको हुन्छ, जुन हामीले कुखुराको अन्डाहरू खान्छौँ त्योहरू हाम्रो के हुन्छ, सिङ्गल सेलले बनेको हुन्छ। ओके, यो एउटा अब तपाईँलाई एउटा 1 मार्कमा या चाहिँ अब्जेक्टिभमा सोध्न सक्छ, which single cell can be seen without naked eyes भनेर एग हो। अनि सबभन्दा ठुलो सिङ्गल सेल भनेको हाम्रो अस्ट्रिचको एग हो, किन अस्ट्रिचको एग हाम्रो सबभन्दा ठुलो हुन्छ। ओके, ल आजलाई हामी यति गरौँ। यो हाम्रो यो चाहिँ कम्प्लिट हामीले सेलको बारेमा पढ्यौँ।